नमस्कार। आज फेरि यहाँहरूमाझ लाइभ उपस्थित भएको छु। आज थोरै 3-4 मिनट ढिलो भयो। साथीहरू जोडिँदै हुनुहुन्छ होला, मैले स्वागत गरेँ यहाँहरूलाई। म गोपाल ढकाल, मनोविद। आज तेस्रो दिन म यहाँहरूमाझ आइरहेको छु। कति साथीहरू नयाँ हुनुहुन्छ होला, कति साथीहरूले मलाई 2 दिनदेखि हेर्दै पनि रहनु भएको छ। हामी के विषयमा कुराकानी गर्छौँ यहाँहरूलाई पक्कै थाहा छ। जो साथीहरू हिजो अस्तिदेखि मलाई हेरिराख्नु भएको छ, मलाई सुनिराख्नु भएको छ, हाम्रो विषय के हो भन्ने कुरा यहाँलाई थाहा छ। र जो साथी आज पहिलोचोटि जोडिँदै हुनुहुन्छ उहाँहरूको लागि स्मरण गराउँ, हामी केही दिनदेखि यता मानसिक स्वास्थ्यको बारेमा कुराकानी गरिरहेका छौँ। यो कोरोनाले हामीलाई पारेको तनाव, मनोवैज्ञानिक असर, मनोसामाजिक असर, यो कोरोनाको सङ्क्रमणले, यो निषेधाज्ञाले हाम्रो मनमा पारेको चोट, यो चोटबाट कसरी मुक्त रहने, कसरी स्वस्थ रहने, विशेष गरी अहिलेको यो अवस्थामा हामी कसरी स्वस्थ रहने भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। साथीहरू जोडिँदै हुनुहुन्छ, राम्रो सहभागिता छ। अझै पनि यो भिडियोलाई साथीहरूले अझ धेरै साथीहरूमाझ पुर्याइदिन मैले अनुरोध गरेँ। आज हामी एकदमै महत्त्वपूर्ण, हामी केही दिन यता महत्त्वपूर्ण विषयमा कुराकानी गरिरहेका छौँ। आशा छ तपाईँहरूले यो भिडियोलाई आज पनि मन पराउनुहुनेछ र योभन्दा अगाडिका दुईटा भिडियोहरू छन्, तिनीहरूलाई पनि यहाँहरूले हेरिदिनुहुनेछ। पक्कै पनि यो लाइभबाट यहाँहरूले केही न केही फाइदा लिइराख्नु भएको छ भन्ने मैले पूर्ण अपेक्षा राखेको छु, आशा गरेको छु। आज हामी यो कोरोनाको सङ्क्रमणलाई कसरी पराजित गर्ने, यसका व्यावहारिक उपायहरू के के हुन्छन्। वास्तवमा अहिलेको अवस्था भनेको हामी सबैले स्वास्थ्यमा ख्याल गर्नुपर्ने अवस्था हो। अहिले जुन कोरोनाको सङ्क्रमण छ, यसमा हामी योसँग जुझ्नको लागि हामी स्वस्थ रहनुपर्छ। अहिलेको सबैको चासोको विषय भनेकै कसरी स्वस्थ रहने भन्ने नै हो। हामी कसरी स्वस्थ रहन सक्छौँ? स्वस्थ हुने बित्तिकै हामीले कोरोनालाई जित्न सक्छौँ। लक्ष्मी बस्नेत, नमस्कार, म हेटौँडाबाट हेर्दैछु भन्नुभएको छ। धेरै धेरै धन्यवाद लक्ष्मी म्याडम, पहिलो कमेन्ट यहाँले गर्दै हुनुहुन्छ। के साथीहरू जोडिँदै हुनुहुन्छ? साथीहरू जोडिनुभन्दा अगाडि म केही इन्फर्मेसन पनि यहाँहरूलाई सेयर गरौँ। पक्कै पनि मैले भनिराख्नु पर्दैन, यो कोरोनाको सङ्क्रमणले, अहिलेको महामारीले, अहिलेको विपत्तिले हामी सबैलाई तनाव दिएको छ। अस्ति पनि मैले कुरा गरेँ। शारीरिक स्वास्थ्यमा जोखिम पुर्याएको छ, मानसिक स्वास्थ्यमा पनि जोखिम पुर्याएको छ। तपाईँहरूमा पनि त्यस्ता केही समस्या हुन सक्छन्। डर लाग्ने, मनमा कुराहरू खेल्ने, निराश हुने, सास फेर्न गाह्रो जस्तो हुने, टाउको दुख्ने, छटपटी हुने, रिस उठ्ने, झर्को लाग्ने, राति निन्द्रा नलाग्ने, झस्किने, यस्ता धेरै नै समस्या हुन सक्छन्। यदि त्यस्ता समस्या छन् भने यहाँहरूले हामीलाई सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। आज पनि तपाईँका समस्याहरू म लिउँला। भोलिबाट भने हामी तपाईँका समस्याहरूको समाधान लाइभ खोज्ने प्रयास गर्नेछौँ। त्यसैले तपाईँहरूसँग, तपाईँको घर परिवारमा, तपाईँको छोराछोरी, श्रीमती श्रीमान, बुबा आमा, साथीभाइ, इष्टमित्र जोमा समस्या छन्, ती समस्याहरू तपाईँले हामीमाझ राखिदिनु भयो भने ती समस्यालाई लिएर हामी यसरी नै लाइभ मार्फत मनोपरामर्श सेवा प्रदान गर्नेछौँ। यो जानकारी मैले यहाँलाई गराएँ। यो अवसर हो तपाईँहरूको लागि। मैले यो कार्यक्रम लिएर आइरहेको छु, नितान्त तपाईँहरूको लागि हो यो। अब कतिपयलाई लाग्न सक्छ, कसरी यस्ता समस्या, मनका समस्याहरू पोखौँ, मनमा त डर लागेकै छ, चिन्ता भएकै छ, मनमा नाना थरी कुराहरू आउँछ, निन्द्रा लाग्दैन, यस्ता कुरा अरूको सामु कसरी गर्ने होला भनेर पनि सोचिराख्नु भएको होला तपाईँले। तर के बुझ्नुहोस् भने म सुर्खेतबाट मनदीप छेत्रीजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ मनदीपजी। तपाईँलाई लाग्न सक्छ, अघि मैले भन्दै थिएँ यस्ता समस्या कसरी भन्नु, समाजले के भन्ला, घर परिवारले के भन्ला, अरूले थाहा पाउला भनेर पनि आफ्ना समस्याहरू गुम्स्याएर राखेको हुनसक्छ तपाईँहरूले। तर के बुझ्नुहोस् भन्दा अगाडि पनि हामीले भन्यौँ, हामीसँग मन छ र पो रोग लाग्छ त। यदि मन नै हुँदैन थियो भने कहाँ रोग लाग्थ्यो? हामीसँग शरीर छ, त्यही भएर शरीरमा रोग लाग्छ। अहिलेसम्म शरीरमा रोग नलागेको मान्छे देखाउनुहोस् त एकजना, कोही छ संसारमा? कोही छ अहिलेसम्म? कोही छैन है। शरीर छ त्यही भएर रोग लाग्छ, मन छ त्यही भएर पो रोग लाग्छ त। यदि मन हुँदैन थियो भने रोग लाग्दैन थियो। त्यही भएर संसारका सबै मान्छेसँग मन छ, त्यही भएर संसारका सबै मान्छेलाई मनमा समस्या देखा पर्ने सम्भावना त्यति नै छ। जसरी शरीरमा रोग लाग्ने सम्भावना त्यति नै छ भने जस्तै मनमा रोग लाग्ने, मनमा समस्या देखा पर्ने सम्भावना पनि त्यति नै छ। त्यही भएर किन डराउने त? मन छ र त रोग लाग्छ त, जसलाई पनि लाग्छ। र यो मनमा समस्या देखा पर्नु आफ्नो कमी कमजोरी होइन है। भूकम्पको जाँदा हामीले डरायौँ, चिन्ता भयो। अहिले कोरोनाको सङ्क्रमण छ, यस्तो अवस्थामा पनि हामीलाई डर, चिन्ता, तनाव भयो भनेपछि यस्ता विपत्तिहरूले, प्राकृतिक विपत्तिहरूले पनि होइन, प्राकृतिक विपत्तिले त मनमा समस्या ल्याउँदो रहेछ भने यसमा हाम्रो केही दोष छ त? त्यही भएर हामीले मनका समस्याहरू पनि निर्धक्कसँग के गर्नुपर्छ, सेयर गर्नुपर्छ। त्यही भएर मनका समस्याहरू सेयर गर्न हामी डराउनु पर्ने, यसलाई लज्जाको विषय बनाउनु पर्ने, यसमा चाहिँ दुविधामा पर्नुपर्ने के पनि कारण नै छैन। मात्र हामीले बुझ्न नसकेको, हामीले मानसिक स्वास्थ्यको बारेमा नबुझेर मात्रै हामी अलिकति भयभीत भएका हौँ। हामीले, हाम्रो समाजले पनि यसलाई गलत रूपमा बुझेको छ नि त। पाप, अपराध, देवी देवता बिग्रिएको, कुलदेवता बिग्रिएको हो। अहिले कुलदेवता बिग्रिएर हामीलाई डर लाग्यो होइन नि त। अहिले त यो कोरोनाको सङ्क्रमणले गर्दाखेरि चिन्ता भएको हो नि त, मनमा चोट पुगेको हो नि त है। त्यही भएर हामीले यसलाई सहज रूपमा लिनुपर्छ भन्ने मैले यहाँलाई भने। नमस्कार, म हेटौडा 12 पदमपोखरीबाट भन्नुभएको छ मानन्द सापकोटाज्यू, यहाँलाई पनि धेरै धेरै स्वागत छ। धेरै साथीहरूलाई अहिलेको अवस्थामा पक्का हो कि विपत्ति पर्दा, यस्ता अप्ठ्यारो आउँदाखेरि त्यसले मनमा चोट पुर्याउँछ, यो ध्रुव सत्य कुरा हो। सुरुका दिन मलाई पनि चोट पुर्याएको थियो, बिस्तारै म नर्मल अवस्थामा पुगेँ। कति व्यक्तिहरू अझै पनि पूर्व अवस्थामा फर्किन सक्नुभएको छैन होला, अझै समस्या बढ्दै गएको होला। यस्तो अवस्थामा उहाँलाई हामी साथीभाइहरूको, घर परिवारको सहयोग, मद्दतको एकदमै जरुरत पर्छ। त्यही भएर उहाँका कुराहरू सुनिदिनुहोस्, तपाईँले सक्ने मद्दत गर्नुहोस्। त्यति गर्दा पनि भएन भने हामी विज्ञहरूलाई भेट गराइदिनुहोस्। तपाईँले गर्ने सहयोग भनेको अहिलेको अवस्थामा यो सन्देश, यो भिडियो, यो जानकारी उहाँहरूमाझ पुर्याउने यो तपाईँको कर्तव्य हो, तपाईँको दायित्व हो। तपाईँ यो कर्तव्यबाट, यो दायित्वबाट बाहिर भाग्न सक्नुहुन्न। आपद विपदमा हामी सबैले मद्दत गर्नुपर्छ। यस्ता धेरै साथीहरू हुनुहुन्छ, तपाईँको घरमा हुनुहोला, भनिराख्नु भएको छैन, व्यक्त नगरेको हुनसक्छ, तपाईँको साथीमा यो समस्या होला, तर तपाईँसँग जोडिएका साथीहरूमा यो भिडियो पुर्याइदिनु भयो भने त हामी उहाँलाई मद्दत गर्छौँ नि त, निःशुल्क अनलाइन मार्फत यसरी लाइभ आएर। त्यही भएर मैले फेरि पनि अनुरोध गरेँ, कृपया यो भिडियोलाई तपाईँ आफ्नै परिवारका सदस्यसम्म पुर्याइदिनु होला। अब हामी योभन्दा अगाडि धेरै महत्त्वपूर्ण विषयमा हामीले कुराकानी गरेका छौँ। आज पनि हामी एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी गर्न गइरहेका छौँ। अहिलेको यो अवस्थामा यो कोरोनालाई पराजित गर्न हामीले के गर्न सक्छौँ, के कस्ता उपायहरू अपनायौँ भने यो कोरोनालाई हामी जित्न सक्छौँ भन्ने एकदमै महत्त्वपूर्ण र एकदमै प्र्याक्टिकल विषयमा म कुराकानी गर्न गइरहेको छु। तपाईँसँग त्यही जिज्ञासाहरू छन् भने म्यासेज गर्दै जानुहोला र भोलिदेखि भने विशेष गरी हामी यिनै समस्याहरूलाई लिएर चाहिँ, तपाईँकै समस्याहरूलाई लिएर चाहिँ हामी अगाडि बढ्नेछौँ। यो विशुद्ध तपाईँहरूको लागि हो भनेर अघि पनि। अब अहिले हाम्रो चासो, हाम्रो सरोकारको विषय नै स्वस्थ हो। कसरी स्वस्थ हुने, कसरी रोग प्रतिरोधात्मक क्षमता बढाउने, होइन त हामीले सुन्दै आएको कुरा शरीर स्वस्थ भयो भने रोगलाई पराजित गर्न सकिन्छ, स्वस्थ हुनुपर्छ।
कोरोनाले चाहिँ यो भनेको चाहिँ शरीरमा पार्ने असर हो हैन, जुन सङ्क्रमण छ अहिले। म इटहरीबाट हेर्दैछु, सानो कुरा म धेरै चिन्ता लाग्छ किन होला? म आउँछु तपाईँका यो विषयमा। अहिलेको अवस्थामा सामान्य चिन्ता लाग्नु स्वाभाविकै हो। तपाईँको चिन्ता कतिको छ त्यसको पनि लेभल हुन्छ है। तपाईँको चिन्ताको विषय स्वाभाविक हो अस्वाभाविक हो भन्ने कुरा तपाईँलाई पनि थाहा छ। स्वाभाविक चिन्ता हुन्छ, अस्वाभाविक चिन्ता हुन्छ हैन। तपाईँको अहिलेको चिन्ता स्वाभाविक हो अस्वाभाविक हो भन्ने कुरा तपाईँले छुट्याउनुहोस्। जिज्ञासा राख्दै हुनुहुन्छ, म तपाईँका जिज्ञासाहरूलाई पनि तपाईँका कमेन्टहरूलाई पनि हेर्छु। त्योभन्दा अगाडि म अलिकति विषय अगाडि बढाउँ। अहिले हाम्रो सबैको सरकारको विषय भनेको स्वस्थ रहने हो। हामीलाई लागेको छ स्वस्थ भनेकै शरीरमा रोग नलाग्नु, शरीरमा खराबी देखा नपर्नु नै स्वस्थ हो भनेर हामीले बुझ्दै आएका छौँ है। स्वस्थ भनेकै शरीरमा चोटपटक नलाग्नु, शरीर निरोगी नहुनु, शरीरमा कुनै किसिमको रोग नहुनु नै स्वस्थ हो भनेर हामी शारीरिक स्वास्थ्यलाई मात्रै के गर्छौँ, बुझ्ने गर्छौँ। तर त्यसो होइन। एउटा मान्छे पूर्ण रूपमा स्वस्थ हुनको लागि शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा र आध्यात्मिक रूपमा स्वस्थ हुनुपर्छ। यसरी स्वास्थ्यका चारवटा आयाम छन् भनेर WHOले भनेको छ। हामीले त्यसरी पढेका छौँ है। मैले फेरि भने, एउटा मान्छे पूर्ण रूपमा स्वस्थ हुनुको लागि शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा र आध्यात्मिक रूपमा स्वस्थ हुनुपर्छ। यस स्वास्थ्यका चार आयाम रहेछन्। अथवा पर्सेन्टमा हेर्ने हो भने शारीरिक स्वास्थ्य 25%, मानसिक 25, सामाजिक 25 र आध्यात्मिक 25 हुँदो रहेछ। तर हामी स्वस्थ भन्ने बित्तिकै शारीरिक स्वास्थ्यको मात्रै कुरा गर्छौँ, अरू स्वास्थ्यका आयामहरूको बारेमा हामीलाई त्यति धेरै जानकारी छैन। आज हामी यी चारैवटा आयामको बारेमा छलफल गर्छौँ। शारीरिक स्वास्थ्यको बारेमा, शारीरिक स्वास्थ्य हुन के गर्ने, मानसिक रूपमा स्वस्थ हुन के गर्ने, सामाजिक रूपमा स्वस्थ हुन के गर्ने र आध्यात्मिक रूपमा स्वस्थ हुन के गर्ने र यसका व्यावहारिक तरिकाहरू के के होलान्। मान्छे पूर्ण रूपमा स्वस्थ हुनको लागि यी चारैवटा आयाम हुनुपर्छ। यी चारवटा हिसाबले ऊ स्वस्थ हुनुपर्छ र यी चारै किसिमले स्वस्थ हुनको लागि हामीसँग विशेष गरी आठवटा उपायहरू छन्। आठवटा कुरामा हामीले विशेष ख्याल गर्नुपर्छ। यी आठवटा कुरामा ख्याल गऱ्यौँ भने हामी पूर्ण रूपमा स्वस्थ हुन्छौँ अनि सजिलै एउटा स्वस्थ मान्छेले त सजिलै जीवनका सारा समस्याहरूलाई के गर्न सक्छ, हल गर्न सक्छ। यस्ता विपत्तिहरू, यस्ता सङ्क्रमणहरूलाई सजिलैसँग के गर्न सक्छ, जित्न सक्छ, विजय प्राप्त गर्न सक्छ। त्यसैले आज हामी यी चारवटा आयाम र चारै किसिमले स्वस्थ हुनको लागि हामीसँग चाहिने, हामीले पालना गर्नुपर्ने, हामी ध्यान दिनुपर्ने आठवटा कुराको बारेमा आज आठवटा कुरा हामीलाई एकदमै जरुरी पर्छ। ती आठवटा कुराहरू के के होलान्? यी आठवटा कुराहरू के के होलान् त भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। के हो हाम्रो कमेन्ट नै नभन्ने भन्नुभएको छ, भनिरहेको छु मैले। अलिकति विषयवस्तुमा प्रवेश गरेको कारणले गर्दा तपाईँको कमेन्ट पढ्न छुटाएँ। म पक्कै पनि सबैको कमेन्टहरूलाई, तपाईँका सबैका जिज्ञासाहरूलाई पक्कै पढ्नेछु। बालमुकुन्द थापाज्यूको कमेन्ट मैले पढेँ। बालमुकुन्द थापाज्यूको अर्को फेरि कमेन्ट तल छ है मित्र, नरिसाउनु होला। पक्कै पनि म पालै पालो यहाँहरू सबैका कमेन्ट मात्र होइन, समस्या राख्नुहोस्। म तपाईँका समस्याहरू, विशेष गरी मनसँग सम्बन्धित समस्याहरू, डर, चिन्ता, निराशा, निद्रा नलाग्ने, छटपटी, यी विभिन्न समस्याहरू हुन सक्छन्, तनाव, यी यावत समस्याहरू हुन सक्छन्। ती सारा समस्याहरूको बारेमा हामी छलफल गरौँला है। यसरी तपाईँले सिधै कमेन्ट गर्न पनि सक्नुहुन्छ। अन्तिममा म मेरो नम्बर दिन्छु, त्यो नम्बरमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यो पेजमा इनबक्स गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, जसरी पनि हामी जोडिन सक्छौँ। हाम्रो उद्देश्य तपाईँहरूसँग जोडिएर तपाईँहरूका समस्याहरूको समाधान खोज्ने हो।
अघि म भन्दै थिएँ, शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक रूपमा मान्छे स्वस्थ हुनुपर्छ। हामी शारीरिक स्वास्थ्यको मात्रै कुरा गर्छौँ। शारीरिक रूपमा मात्रै स्वस्थ भएर कोरोनालाई पराजित गर्न सकिँदैन, किनभने स्वास्थ्य भनेको त अरू पनि आयामहरू रहेछन्। मानसिक रूपमा पनि त्यत्तिकै नै स्वस्थ सबल हुनुपर्दो रहेछ, सामाजिक रूपमा पनि त्यत्तिकै नै स्वस्थ र सबल हुनुपर्दो रहेछ र आध्यात्मिक रूपमा पनि त्यति नै स्वस्थ र सबल हुनुपर्दो रहेछ। अब शारीरिक स्वास्थ्य के हो मैले भनिराख्नु परेन। मेरो जिज्ञासा पढिदिनु न सर प्लिज भन्नुभएको छ मन्दिप छेत्री सरले। पक्कैसम्म यहाँको समस्या पढ्छु एकछिनमा। त्योभन्दा अगाडि अलिकति विषयवस्तुमा अगाडि बढौँ। शारीरिक स्वास्थ्य भनेको के हो भन्ने कुरा त्यो हामी सबैलाई थाहा छ। शारीरिक स्वास्थ्यको बारेमा हामीले सानैदेखि पनि पढ्दै आएका छौँ, बुझ्दै आएका छौँ। शारीरिक स्वास्थ्यको बारेमा धेरै छलफल गर्छौँ, जिज्ञासा राख्छौँ, भन्न अप्ठ्यारो मान्दैनौँ, खुलेर भन्छौँ, हामी खुलेर चर्चा गर्छौँ। त्यही भएर शारीरिक स्वास्थ्यको बारेमा थोर बहुत हामी धेरैलाई ज्ञान छ। मानसिक स्वास्थ्यको बारेमा त्यति धेरै छलफल गर्दैनौँ, लुकाउँछौँ, थप थोरै ज्ञान होला हामीलाई मानसिक स्वास्थ्यको बारेमा, तर बिस्तारै हामी खोल्दै आएका छौँ। मानसिक स्वास्थ्यकै बारेमा धेरै कुरा गर्ने हो हामीले। हिजो अस्तिका दिन पनि मैले धेरै कुरा गरेँ। आगामी दिनहरूमा मानसिक स्वास्थ्यकै बारेमा कुरा गर्छौँ हामी। मेरो विषय नै मानसिक स्वास्थ्य हो। अब सामाजिक स्वास्थ्य भनेको चाहिँ के हो भन्दा हामी सामाजिक प्राणी हौँ। समाजमा मिलेर बस्ने, एक्लै पर्दा अर्कोले सहयोग गर्ने, अरूको बारेमा राम्रो चिताउने, मद्दत गर्नु, सम्बन्ध राम्रो बनाउनु, घुलमिल हुनु नै के हो त एउटा मान्छे मानसिक रूपमा अथवा सामाजिक रूपमा स्वस्थ भएको उदाहरण हो। मैले फेरि भने, हामी सामाजिक प्राणी भएकोले समाजमा घुलमिल हुनुपर्ने हुन्छ। हामी समाजमा राम्रोसँग घुलमिल हुन्छौँ, परेको बेलामा एकले अर्कालाई सहयोग गर्छौँ, साथ दिन्छौँ, सम्बन्ध विकास गर्छौँ। परिवार, घर परिवार, समाज, साथीभाइहरूसँगको सम्बन्ध राम्रो छ भने हामी सामाजिक रूपमा के हौँ त स्वस्थ भएको मानिन्छ। अब अहिलेको अवस्थामा के छ? समाजबाट अहिले निषेधाज्ञाको अवस्था छ, लकडाउनको अवस्था छ, समाजबाट हामी टाढिएका छौँ। अनि अहिलेको तनावको अवस्थामा हाम्रो घर परिवारसँगको सम्बन्ध पनि राम्रो नहुन सक्छ है। तनावको बेलामा झैझगडामा पर्न सक्ने, विवादमा पर्न सक्ने सम्भावना पनि के हुन्छ, त्यति नै हुन्छ है। तपाईँले सुन्नुभएको होला समाचारमा कि यो लकडाउनमा, निषेधाज्ञामा घरेलु हिंसा पनि के भयो त बढेर गयो, अपराध पनि के भयो बढेर गयो। सम्बन्ध के भयो त यस्तो यो विपत्तिले शारीरिक स्वास्थ्यलाई मात्रै होइन, मानसिक स्वास्थ्य र सामाजिक स्वास्थ्यलाई पनि के गर्दो रहेछ, असर गर्दो रहेछ, प्रभाव पार्दो रहेछ, सम्बन्धमा प्रभाव पार्दो रहेछ यस्ता विपत्तिले होइन। यस्ता विपत्तिले शारीरिक स्वास्थ्यलाई पनि असर गर्यो, मानसिक स्वास्थ्यलाई पनि असर गर्यो, सामाजिक स्वास्थ्यलाई पनि के गर्दो रहेछ, असर गर्दो रहेछ। त्यही भएर एउटा मान्छे सामाजिक रूपमा स्वस्थ हुनु भनेको चाहिँ अरूसँगको सम्बन्ध मजबुत हुनु हो, राम्रो हुनु हो, समधुर हुनु हो। यदि त्यस्तो भएन भने के बुझ्नु पर्यो, त्यो मान्छे सामाजिक रूपमा स्वस्थ छैन। मैले भने बुझ्दै हुनुहुन्छ है यहाँहरूले। अब आध्यात्मिक रूपमा स्वस्थ हुनु भनेको चाहिँ पूजापाठ गर्ने, मन्दिर जाने भन्ने होइन है। आध्यात्मिकता भनेको अनुशासन, नैतिकता, इमान्दारिता, चरित्र, यी कुरा कोही व्यक्तिमा छ भने त्यो मान्छे के भयो त आध्यात्मिक रूपमा पनि स्वस्थ भयो। अरूको कुभलो चिताउँछ, अरूलाई हानि हुने काम गर्छ होइन, अरूको पीडामा रमाउँछ भने त्यो मान्छे आध्यात्मिक रूपमा स्वस्थ छैन। नियम कानुनको उल्लङ्घन गर्छ, परिपालन गर्दैन भने त्यो मान्छे आध्यात्मिक रूपमा स्वस्थ मानिँदैन। अब अहिले राज्यले भनेका जुन नियमहरू छ, लकडाउनका नियमहरू, त्यसलाई हामीले इमान्दारीका साथ पालन गरेनौँ, अनुशासनमा बसेनौँ अहिलेको अवस्थामा भने हामी आध्यात्मिक रूपमा स्वस्थ रहेनछौँ भनेर के गर्नु पर्यो, बुझ्नु पर्यो। अरूको अहित चिताउँछौँ, यस्तो अवस्थामा चाहिँ गलत काम गरेर होइन, तपाईँको छलकपट गरेर पैसा कमाउनपट्टि लाग्छौँ, भ्रष्टाचार गर्नपट्टि लाग्छौँ, अहिलेको यही मौका हो भनेर हामी त्यसरी अगाडि बढ्छौँ भने हामी आध्यात्मिक रूपमा स्वस्थ भएको मानिँदैन। र जो मान्छे आध्यात्मिक रूपमा स्वस्थ छैन, अरूको कुभलो चिताउँछ, अरूको नराम्रो सोच्छ, अरूलाई दुःख दिन खोज्छ, त्यो मान्छे ढिलो चाँडो मानसिक समस्यामा पर्छ। त्यही भएर के देखिन्छ भन्दा आध्यात्मिक मान्छेहरू मानसिक रूपमा पनि के हुन्छन्? स्वस्थ हुन्छन्। त्यस्ता आध्यात्मिक मान्छेहरू सामाजिक रूपमा पनि के हुन्छन्? स्वस्थ हुन्छन्। किनभने अरूको राम्रो चिताउने, अरूलाई सहयोग गर्ने, अरूलाई मद्दत गर्ने मान्छेलाई सबैले के गर्छ? रुचाउँछ। त्यही भएर उसको सम्बन्ध, समाजसँगको सम्बन्ध पनि राम्रो हुन्छ, ऊ सामाजिक रूपमा पनि स्वस्थ र सबल हुन्छ। त्यही भएर यी सबै कुरा एक आपसमा जोडिएका छन् है। र मानसिक रूपमा स्वस्थ मान्छेले सबैको के गर्छ? हित सोध्छ। के ठिक के बेठिक, मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा मानसिक रूपमा स्वस्थ मान्छेले थाहा पाउँछ अनि सबैको भलाइको लागि सोच्छ, उसले गलत गर्दैन है। त्यही भएर यी सबै कुराहरू एक आपसमा चाहिँ के रहेछन् त? जोडिएका रहेछन्। अब हामी स्वस्थ रहन, यी चारै आयामबाट स्वस्थ रहन चाहिँ हामीले के के उपाय अपनाउनुपर्छ त, के के गर्नुपर्छ त भन्ने विषयमा पनि हामी छलफल गर्छौँ। त्योभन्दा अगाडि म्यासेज पढौँ। प्रश्न राख्नु भएको छ। मैले एकजना म्याडमले मेरो म्यासेज पढिदिनु न भन्नुभएको छ, उहाँको म्यासेज हेर्दैछु म। मैले उहाँको म्यासेज त देखिनँ, ठिक छ। अब अघि पनि मैले भनेको थिएँ कि अहिलेको अवस्थामा सबैलाई एकले अर्काको साथ, सहयोग, माया, ममता, केयरिङ होइन, सद्भाव एकदमै जरुरी छ। र मान्छेलाई विपदकै बेलामा र मान्छेले आपद विपदकै बेलामा धेरै अरूको साथ सहयोग खोजिरहेको हुन्छ होइन। मर्दा पर्दा भन्छौँ नि हामी, हाम्रो नेपालीमा भनाइ नै छ नि, मर्दा पर्दा नै मान्छे एकले अर्काको साथ सहयोगको जरुरत पर्छ होइन। अरू बेला त चलेकै छ। त्यही भएर अहिलेको अवस्थामा हामी सबैलाई एकले अर्काको साथ सहयोग मद्दतको जरुरत छ। र यही मद्दत गर्ने उद्देश्य, यही कारणले गर्दा यही सहयोगको भावना बोकेर चाहिँ म यहाँहरूमाझ चाहिँ आइरहेको छु भन्ने कुरा मैले पटक पटक यहाँहरूलाई भनिरहेको छु। र अहिलेको अवस्थामा हामीले हाम्रा मनका पीडाहरूलाई चाहिँ लुकाएर नराखौँ। मनका पीडाहरू गुम्स्याएर राख्यौँ भने त्यसले हामीलाई नै के गर्छ? पिरोल्छ है। मनका कुराहरू व्यक्त गरियो भने मन हल्का हुन्छ, हामीहरू नेपाली उखान छ। र मनका कुराहरू व्यक्त गरेनौँ भने के हुन्छ? त्यसले हामीलाई नै पिरोल्दै जान्छ है। त्यही भएर मनका कुराहरू चाहिँ के गर्नु पर्यो? सेयर गर्नु पर्यो। र तपाईँसँग पनि त्यस्ता केही मनका समस्याहरू छन् भने कृपया लेखी पठाउनुहोस्, हामी यसलाई समाधान गर्छौँ भनेर पटक पटक मैले भनिराखेको छु। केही न केही समस्या पक्कै छ, यसमा कुनै डाउटै छैन, कुनै दुविधा नै छैन। किनभने यस्तो अवस्था, यस्तो असहज अवस्थाले चाहिँ केही न केही मनमा समस्या पक्कै पनि ल्याउँछ। केही न केही समस्या छ, त्यसलाई हामी के गरौँ? सहज रूपमा लियौँ र व्यक्त गरौँ, त्यसको सोलुसन खोज्नपट्टि लाग्यौँ। हामी यसमा तपाईँहरूलाई पक्कै पनि मद्दत गर्छौँ। समस्याको कुरा गर्दा एउटा समस्या बिहानको कुरा है, म तपाईँलाई एउटा घटना सुनाउँछु। एकजना महिला युवतीले बिहान मलाई फोन गर्नुभयो, चिनजानकै हुनुहुन्छ उहाँ, पहिले पनि कुराकानी हुन्थ्यो। उहाँले फोन गर्नुभयो, के छ हालखबर भनेर मैले सोधेँ। उहाँले भन्नुभयो तनाव छ नि हो भन्नुभयो। के को तनाव त्यस्तो, अहिलेको अवस्थामा सामान्य तनाव त सबैलाई भइहाल्छ नि भनेर मैले भनेँ। अनि कुरा चल्दै गयो, अनि कसरी दिन काटिराख्नु भएको छ भनेर मैले भनेँ। उहाँले भन्नुभयो निषेधाज्ञा छ, काम केही छैन, दिउँसोभरि घरमा बसिन्छ, टिकटक बनाइन्छ भनेर भन्नुभयो। मैले भने ठिक छ, जेमा रुचि छ त्यही गरेर समय बिताउनुहोस्, आफ्ना रुचिका काम गर्नुहोस् भनेर मैले भनेँ है। अनि फेरि प्रसङ्ग आयो, के को कुराको तनाव छ त तपाईँलाई, केले तनाव दियो भनेर मैले भनेँ। उहाँले भन्नुभयो म दिउँसोभरि यति धेरै मिहिनेत गरेर टिकटक बनाउँछु, लुगा फेरि फेरि लगाउँछु, कहिले यो बिग्रिन्छ कहिले त्यो बिग्रिन्छ, धेरैचोटि टिकटक बनाउनुपर्छ, कहिले लिपस्टिक बिग्रिन्छ कहिले के बिग्रिन्छ, अनि त्यति मिहिनेत गरेर टिकटक बनाएर म हाल्छु, तर मैले सोचे जस्तो भ्युवर म पाउँदिनँ, त्यसले मलाई तनाव दिन्छ भनेर उहाँले भन्नुभयो है। अनि मैले भने ठिकै छ नि त, भ्युवर नपाउँदा के को तनाव, मेरो पनि त भ्युवर छैन, म पनि लाइभ आउने गरेको छु एक दुई दिनदेखि फेसबुकमा, होइन, त्यसलाई के तनाव दिनुहुन्छ र मैले भने। उहाँ रिसाउनु भयो मसँग, तपाईँले मेरो मनको कुरा बुझिदिनुहुन्छ होला, मेरो पिर बुझिदिनुहुन्छ होला भनेर भनेको, तपाईँले पनि ठिकै छ, के तनाव लिनुहुन्छ, राम्रै त हो, भ्युवर नआएर के चिन्ता लिनुहुन्छ भनेर भन्नुभयो उहाँले मलाई है। रिसाउनु भयो, अब मलाई आपत पर्यो। अब मैले उहाँलाई त के भन्ने, र मैले भने म्याडम अहिले यस्तो जमाना छ, अहिलेको अवस्था कि राम्रा कुराहरू मान्छेले हेर्दैनन्, नराम्रा कुरा नै हेर्छन्। काण्ड हेर्नुहोस् त, फेसबुकमा युट्युबमा काण्ड मात्रै चल्छ, ज्ञान सिपका कुराहरू, राम्रा कुराहरू, शिक्षा चेतनाका कुराहरू मान्छेले हेर्दैनन्। तपाईँले राम्रो भिडियो टिकटक बनाउनु भएको छ, त्यही भएर हेरेनन् मान्छेले, तपाईँ राम्रै हुनुहुन्छ, राम्रा कुरा त हेर्दैन नि त अहिले। त्यही भएर चिन्ता नलिनुहोस्, बरु खुसी हुनुहोस् कि मैले राम्रो गरेको छु भन्नुहोस्, किनभने राम्रा कुरा अहिले यहाँ हेर्दैनन् भनेर मैले उहाँलाई भने है। ठट्टा गरेँ मैले, भन्नुहोस् न, मैले ठट्टा पनि गर्छु म बेला बेलामा। तर पछि मलाई लाग्यो, के लाग्यो भन्दा उहाँमा त समस्या त पक्कै हो। अहिले पछिल्लो समयमा उहाँका जस्तै समस्या लिएर धेरै मान्छे हाम्रोमा आउनु पनि भएको छ। अहिले पछिल्लो समयमा सोसियल मिडियाको लत लागेको छ। सोसियल मिडियाको लत भनेको उहाँले जस्तै धेरै दिनमा धेरैचोटि टिकटक बनाउने, होइन, अपलोड गरिराख्ने, दिनमा धेरैचोटि फोटो खिच्ने अनि धेरै अपलोड गर्ने, अनि कतिले सेयर गरे, कतिले लाइक गरे, कति भ्युवर आयो भनेर हेरे हेरे गर्ने, स्ट्याटसहरू पोस्ट गरेको गरे गर्ने, होइन, धेरै समय चाहिँ अनलाइनमा सोसियल मिडियामा बिताउने, आफ्ना महत्त्वपूर्ण कुराहरूलाई ध्यान नदिने, यस्तो व्यवहार कसैले गर्छ भने त्यसलाई चाहिँ हामी सोसियल मिडियाको लत, स्क्रिन एडिक्सन भनेर पनि भन्ने गर्छौँ। वास्तवमा उहाँलाई त्यस्तो पो समस्या हो भन्ने कुरा पछि मैले उहाँका कुराहरू हेर्दाखेरि अनि पछि मैले गएर उहाँको एकाउन्ट हेरेँ, फेसबुकलाई पनि हेरेँ। यसो हेर्दाखेरि उहाँले चाहिँ अस्वाभाविक रूपमा भिडियोहरू के अरे टिकटक बनाएको, फोटोहरू पोस्ट गरेको पाइयो कि, किनभने साथी हो, उहाँ पहिलेदेखि नै मेरो साथी हुनुहुन्थ्यो। र मैले सोचेको छु अब बिस्तारै, होइन, उहाँले कसरी लिनुहुन्छ यो कुरालाई कि यस्तो व्यवहार गर्नु पनि के हो त किसिमको मानसिक समस्या हो। यस्तो मानसिक समस्या पछिल्लो समयमा बढ्दै गएको छ। अझ यो लकडाउनको अवधिमा त यस्ता समस्याहरू चाहिँ बढेर गएका छन् है। अब ठट्टाठट्टैमा भएको कुराकानी पछि एउटा समस्यामा परिणत भयो कि यसो हेर्दा समस्या जस्तो लाग्यो। त्यही भएर हामी सबैसँग केही न केही समस्या छ, हामीले नभनेको मात्रै हो, व्यक्त नगरेको मात्रै हो, होइन। उहाँलाई चाहिँ भ्युवर कम भयो भनेर तनाव भयो, त्यो तनाव व्यक्त गर्न यता फोन गर्नुभयो, तर उहाँको पछाडिको समस्या के हुनसक्छ, अर्कै हुनसक्छ, यो सोसियल मिडियाको लत हुनसक्छ। त्यही भएर अहिले पछिल्लो समयमा सोसियल मिडियाको लत पनि बसेर गएको छ, यो पनि एक किसिमको मानसिक समस्या हो भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। यस्ता समस्या पनि हुनसक्छ, अझ बालबालिकामा यस्तो लत बढी हुनसक्छ, अहिले लकडाउनले गर्दाखेरि यो समस्या बढेको हुनसक्छ। त्यही भएर हाम्रा बालबालिकाहरूलाई पनि लामो समयसम्म सोसियल मिडियामा त्यो समय बिताउने त्यो अवसर नदिउँ, बरु उनीहरूसँग हामी खेलौँ है भन्ने जानकारी पनि मैले यहाँबाट यहाँहरूलाई गराइहालेँ। अब जाउँ, यी चार किसिमका स्वास्थ्यका आयाम हुँदो रहेछन्। यो चारै किसिमले स्वस्थ हुनको लागि हामीले के के गर्नुपर्छ त? यो विषयमा म कुराकानी गर्छु यस पछाडि। अब अर्को मनदीप छेत्रीजीको म्यासेज अहिले देखेँ मैले अहिले, सर म बिरामी भएको वैशाख 20 गतेदेखि हो, बट मलाई वैशाख 31मा रहँदा पोजिटिभ आयो, ज्येष्ठ 16 गते टेस्ट गर्दा नेगेटिभ आयो, तर अहिले पनि नाक बन्द हुने बेलामा डर लाग्ने हुन्छ।
हुन्छ, फेरि बल्झिन्छ कि भन्ने डर लाग्छ, प्रशस्त पढिदिनु भए आभारी हुने थिएँ। ल, उहाँले एउटा समस्या राख्नुभयो। अघि नै उहाँले पढिदिनु न सर प्लिज भन्नुभएको थियो, तल रहेछ त्यो म्यासेज। कोरोना सङ्क्रमित हुनुभयो, त्यस पछाडि निको पनि भइसक्नुभयो, तर निको भइसकिसकेपछि पनि फेरि पनि मलाई यस्तो पो हुने हो कि भन्ने कुरा एकदमै डर लाग्ने समस्या छ भनेर उहाँले समग्रमा भन्नुभएको छ। धेरैलाई यस्तो भएको हुनसक्छ अहिलेको अवस्थामा, र हामीलाई धेरैले कल पनि गर्नुहुन्छ यस्तै समस्या लिएर, जो पहिले सङ्क्रमित हुनुभयो, निको भयो, निको भइसकिसकेपछि पनि के हुने, सास फेर्न गाह्रो भए जस्तो हुने, जिउ गल्ने, एकदमै थाक्ने, डर लाग्ने, मनमा चिन्ता हुने, निद्रा नलाग्ने, छटपटी हुने, यस्ता लक्षणहरू, यस्ता समस्याहरू निको भइसकिसकेपछि पनि, कोरोनालाई जितिसकिसकेपछि पनि यस्ता लक्षणहरू देखिएको छ। अध्ययनले के देखाएको छ भन्दा झन्डै 20% व्यक्तिहरू जो पहिला उहाँलाई कोरोना थियो, कोरोनाबाट सङ्क्रमित हुनुभएको थियो, निको हुनुभयो, त्यस्ता 20% व्यक्तिहरूलाई चाहिँ यस्तै लक्षण उहाँले भने जस्तै समस्या चाहिँ देखिएको एउटा अध्ययनले देखाएको छ। यसलाई चाहिँ हामी पोस्ट कोभिड सिन्ड्रोम भनेर भन्छौँ है। र यो 1 महिना, 2 महिना, 3 महिनासम्म पनि रहेको देखिएको छ। यस्तो हुनसक्छ हैन। आज अहिले पछिल्लो समयमा एकजना महिला हुनुहुन्छ, एकजना लेडिज हुनुहुन्छ, उहाँले मलाई दिनमा 10-15 चोटिभन्दा बढी कल गर्नुहुन्छ, 10-15 चोटि है दिनमा। उहाँको सङ्क्रमित हुनुभएको आज कि 18-19 दिन भयो, कोरोनाका लक्षणहरू लगभग ठिक भए, निको भइसक्नुभयो, तर उहाँलाई डर लागेको छ, एकदमै डर लाग्छ, छटपटी हुन्छ, मुटु ढुकढुक गर्छ हैन, सास रोकिए जस्तो हुन्छ, मनमा कुराहरू खेल्छन्, निन्द्रा लाग्दैन, छटपटी हुन्छ, के गरौँ, कहाँ कसो गरौँ। अनि छटपटी जब हुन्छ फोन गरिहाल्नुहुन्छ मलाई, अनि सोध्नुहुन्छ, सर यो कोरोना त मलाई निको भएको हो नि, यसले त कोरोना फेरि त मलाई लाग्दैन नि, म त मर्दिनँ होला नि सर भनेर फोन गर्नुहुन्छ। फोन गरे गरै गर्नुहुन्छ, गरे गरै गर्नुहुन्छ। समस्या क्या, कतिलाई चाहिँ यस्ता समस्याहरू देखा पर्न सक्छन्, एन्जाइटी हुनसक्छ, डर चिन्ताको समस्या पनि देखा पर्न सक्छ। अघि मैले भने नि, यो कोरोनाले गर्दा शारीरिक स्वास्थ्यमा मात्र होइन, त्यसले मानसिक स्वास्थ्यमा पनि के गर्छ, असर गर्न सक्छ। कतिलाई पोस्ट कोभिड सिन्ड्रोम पनि देखिन सक्छ, कतिलाई डर चिन्ता एन्जाइटी हुन सक्छ है। त्यही भएर यस्तो हुँदाखेरि पनि तपाईँले के गर्नु पर्यो, जीवनशैलीलाई कसरी सन्तुलित बनाउने, कसरी व्यवस्थित गराउने, आरामका कुराहरू, रिल्याक्सेसनका कुराहरू, श्वास प्रश्वासका व्यायाम कुराहरू, ध्यानका कुराहरू, यी यावत बारेमा चाहिँ यहाँले बुझ्नु एकदमै जरुरी छ। आज हामी यही नै विषयमा चाहिँ के गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। अब म यी 8वटा कुराहरूको बारेमा छलफल गर्छु यहाँहरूसँग। यी 8वटा कुराहरूलाई तपाईँले पालना गर्नुभयो भने तपाईँ पूर्ण रूपमा शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक रूपमा चाहिँ के हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। यी 8वटा कुराहरू के के हुन् जुन चाहिँ तपाईँले एकदमै बुझ्न आवश्यक छ, जान्न आवश्यक छ र दैनिक जीवनमा यसलाई प्रयोगमा ल्याउन एकदमै जरुरी छ। अब शारीरिक रूपमा स्वस्थबाट सुरु गरौँ है। शारीरिक रूपमा स्वस्थ हुन के चाहिन्छ हामीलाई? एक नम्बरमा खानपान नै हो है। शारीरिक रूपमा स्वस्थ हुन एक नम्बरमा हामीलाई के चाहियो? खानपान नै चाहियो। हामी सधैँ खान्छौँ, नखाई त हामी बाँच्न सक्दैनौँ, हामी त खाइरहेका छौँ, तर हाम्रो खानपान कस्तो छ त? अब तपाईँले विचार गर्नुहोस्, सम्झिनुहोस्, आज तपाईँले खानुभयो, खाना खानुभयो, त्यो खाएको खानेकुरा कतिको सन्तुलित थियो, कतिको ब्यालेन्स डाइट थियो, कतिको पौष्टिक थियो, कतिको हाइजेनिक थियो, कतिको ताजा थियो, कतिको प्राकृतिक थियो। तपाईँले कति खानुभयो, चाहिने भन्दा बढी खानुभयो कि चाहिने खानुभयो, कसरी खानुभयो, चबाएर खानुभयो कि छिटो छिटो खानुभयो, विचार गर्नुहोस्। तपाईँले आज खाएको खानालाई नम्बर दिनुहोस्, 100मा कति नम्बर दिनुहुन्छ विचार गर्नुहोस्। तपाईँको खानपान कस्तो छ विचार गर्नुहोस् एकचोटि, र यसले नै तपाईँ शारीरिक रूपमा कस्तो हुनुहुन्छ भन्ने कुरा निर्धारण गर्छ। नसर्ने रोगहरू, दीर्घ रोगहरू अहिले बढ्दो छ। 60% मान्छेको मृत्यु यस्तै दीर्घ रोगको कारणले गर्दा हुन्छ भन्ने देखाउँछ।
दीर्घ रोग लाग्नुको पहिलो कारण खानपान हो है। खाएको कुरा शरीरमा लाग्ने हो, त्यहीँबाट ताकत आउने हो, रोग प्रतिरोधात्मक क्षमता त्यहीँबाट बढ्ने हो। शरीरै कमजोर भयो भने त हामी रोगलाई परास्त गर्न सक्दैनौँ, हाम्रो रोग प्रतिरोधात्मक क्षमता राम्रो हुँदैन। यही खानाले नै हाम्रो शरीर बन्ने हो, यही खानाले हाम्रो मन बन्ने हो, होइन? त्यही भएर खाना कस्तो खानुभयो भन्ने कुराले तपाईँ शारीरिक रूपमा कस्तो हुनुहुन्छ, मानसिक रूपमा कस्तो हुनुहुन्छ भन्ने कुरा पनि के गर्छ, निर्धारण गर्छ। तनावको बेलामा अमिलो, पिरो, मसलेदार, होइन, बट्टाबन्दीमा राखेको जङ्क फुडहरू खानु हुँदैन। तनावले गर्दा त्यसै हाम्रो शरीर गलेको हुन्छ, तनावले त गलाउँछ नि त, होइन? अथवा अवरोध पुर्याएको हुन्छ हाम्रो पाचन प्रणालीमा तनावले, अनि त्यो खाएको कुरा सजिलैसँग पच्दैन अनि कब्जियतको समस्या देखा पर्छ है। त्यही भएर खानपानलाई सन्तुलित बनाउनु एकदमै जरुरी छ। एक नम्बरमा म आठवटा कुराको बारेमा कुरा गर्छु। यी आठवटा कुरामा ध्यान दिनुभयो भने तपाईँ समग्र रूपमा स्वस्थ हुनुहुन्छ, शारीरिक रूपमा पनि स्वस्थ हुनुहुन्छ, मानसिक रूपमा पनि स्वस्थ हुनुहुन्छ, सामाजिक रूपमा पनि स्वस्थ हुनुहुन्छ, आध्यात्मिक रूपमा पनि स्वस्थ हुनुहुन्छ है। खानपान, अब खानपानको बारेमा दिउँसो एक दिनभरि कुराकानी गर्न सकिन्छ, तर हामीसँग समय छैन। मैले एउटै मात्र प्रश्न यहाँलाई गरेँ, तपाईँले खाएको जुन खानु खाएको छ आज खाना, यो खानालाई हेर्नुहोस्, विचार गर्नुहोस्, तपाईँले कस्तो खानेकुरा खाइराख्नु भएको छ। यही कुराले निर्धारण गर्छ तपाईँ शारीरिक रूपमा कतिको सबल हुनुहुन्छ, तपाईँको रोग प्रतिरोधात्मक क्षमता कस्तो छ, यावत कुरा तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ। एक नम्बरमा शारीरिक रूपमा स्वस्थ हुन खाना चाहियो। खाना पछाडि के चाहियो? शरीरलाई स्वस्थ बनाउन खाना पछाडि के चाहिन्छ होला? आराम। राति सुत्छौँ नि त हामी, होइन? आराम चाहियो। सुत्नु एकदमै जरुरी छ। र एउटा स्वस्थ मान्छेले दैनिक 7-8 घन्टा सुत्नुपर्छ भन्ने गरिन्छ। 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन। सुन्नुभएको छ है यो कुरा। मान्छे हेल्दी हुनको लागि यो 24 घन्टालाई 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनमा छुट्याउनुपर्छ। तपाईँ कतिको सुत्नुहुन्छ? कति घन्टा सुत्नुहुन्छ? कम सुत्ने मान्छेमा डिप्रेसनको समस्या आउँछ, हुनसक्छ भन्ने अध्ययनले देखाएको छ। कम सुत्ने मान्छे चाँडो मर्छ भन्ने कुरा पनि के गर्छ, मृत्यु चाँडो हुन्छ भन्ने कुरा पनि अध्ययनले देखाएको छ। कम सुत्ने मान्छेलाई डायबिटिज, प्रेसर, होइन, यी यावत रोगहरू लाग्छ भन्ने पनि के देखेको छ, अध्ययनले देखाएको छ। त्यही भएर तपाईँ कतिको सुत्नुहुन्छ? अब अहिले यो लकडाउनको अवधिमा हामी फुर्सद त छौँ, काम त छैन, तर सुताइ पनि के छ, कम छ। रातभरि फिल्म हेरेर बस्छौँ, रातभरि नेट चलाएर बस्छौँ, त्यसले पनि के गरेको छ, समस्या ल्याउँछ। तनावको बेलामा अझ सुत्नु एकदमै जरुरी छ है। अहिले धेरै मान्छेलाई अनिद्राको समस्या देखा परेको छ। अनिद्राको समस्या देखा पर्नुको कारण चाहिँ उनीहरूको सुत्ने र उठ्ने समय नमिल्नु। अहिले त फुर्सद छ मान्छे, भोलि उठेर कहाँ जानु छ र, दिउँसो सुतौँला भन्छ। के गर्छ, रातभरि फिल्म हेरेर बस्छ, नेट चलाएर बस्छ, च्याटिङमा बस्छ, फेसबुक चलाउँछ, अनि निद्रा पनि पुग्दैन। एक दिन निद्रा नपुग्दा कतिको आलस्य हुन्छ हामी सबैलाई थाहा छ नि है। एक दिन नसुत्दा कतिको आलस्य हुन्छ, कतिको रिस उठ्छ, फ्रेस नभए जस्तो, काम गर्ने जोस जाँगर नहुने, यो सबै थाहा छ नि त हामीलाई, होइन? त्यही भएर दोस्रो नम्बरमा निद्रा। जसरी खाना जरुरी छ स्वास्थ्यको लागि, त्यति नै निद्रा पनि त्यत्तिकै जरुरी छ। जसरी हेल्दी खानेकुराको जरुरत पर्छ हामीलाई, त्यसरी नै गरी नै निद्रा, प्रशस्त गहिरो निद्राको एकदमै जरुरी छ। दोस्रो नम्बरमा निद्रा। तेस्रो नम्बरमा के होला? तेस्रो नम्बरमा के होला? कमेन्ट पनि गर्नुहोस्। तेस्रो नम्बरमा व्यायाम, व्यायाम, एक्सर्साइज। तनाव हुँदा तनावको औषधि भनेकै एक नम्बर औषधि भनेकै व्यायाम हो। डिप्रेसनको एक नम्बर औषधि भनेकै के हो त? व्यायाम हो। शरीर, होइन, शारीरिक अभ्यास, शारीरिक एक्सर्साइज, फिजिकल एक्सर्साइज एकदमै जरुरी छ हामीलाई स्वस्थ रहनको लागि। शारीरिक रूपमा स्वस्थ हुन त फिजिकल एक्सर्साइज चाहियो हुनु पर्यो। मानसिक रूपमा स्वस्थ हुनको लागि पनि फिजिकल एक्सर्साइज एकदमै जरुरी छ। साइन्टिफिक रिजन छ है यसको पछाडि। हामीले एक्सर्साइज गर्दा हामीलाई खुसी दिने, हामीलाई आनन्द दिने अक्सिटोसिन हैन, सेरोटोनिन, डोपामिन जस्ता मस्तिष्क रसायनहरू निस्किन्छ। हिजो मैले कुरा गरेको थिएँ मस्तिष्क रसायनको बारेमा, तपाईँले छुटाउनु भयो कति साथीहरूले। ती मस्तिष्क रसायन शारीरिक व्यायाम गरेको अवस्थामा निस्किन्छन्, सक्रिय हुन्छन्, अनि त्यसले हाम्रो मनलाई के गर्छ? खुसी बनाउँछ, शरीर नै चङ्गा हुन्छ। मान्छे भन्छ नि एक्सर्साइज नगरेका दिन त शरीरै फुर्ती नभए जस्तो हुन्छ भन्छ, र एक्सर्साइज गरेपछि शरीर के हुन्छ? एकदमै फुर्तिलो हुन्छ, चङ्गा हुन्छ, खाएको कुरा पनि पच्छ है। तेस्रो नम्बरमा एक्सर्साइज एकदमै जरुरी छ हामीलाई। आठवटा कुरा गर्दैछु है म। यी आठवटा कुराहरू भएपछि तपाईँ कम्प्लिटली स्वस्थ हुनुहुन्छ, शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा र आध्यात्मिक रूपमा। हामीले तिनवटा कुरा गऱ्यौँ। अर्को के होला? मानसिक रूपमा स्वस्थ हुन के गर्ने त? अब मानसिक रूपमा स्वस्थ हुन हिजो मैले कुरा गरेको थिएँ होला, अस्ति कुरा गरेको थिएँ होला, अघि पनि मैले छट्ट छुवाइसकेँ। मनोरञ्जन। मनोरञ्जन गर्ने बित्तिकै हामी के हुन्छ? खुसी हुन्छ। मनोरञ्जन भनेकै मनको रञ्जन, मन रञ्जन, मनको रञ्जन भएपछि, मन खुसी भएपछि मनमा तनाव होला र मनमा चिन्ता होला र मन खुसी छ। र स्वस्थ मान्छे, मानसिक रूपमा स्वस्थ मान्छे के हुन्छ? सधैँ खुसी देखिन्छ, आनन्दित हुन्छ, प्रफुल्ल हुन्छ मानसिक रूपमा स्वस्थ मान्छे। र मनोरञ्जन गर्ने मान्छे, मनोरञ्जन गर्नुभयो भने मान्छे के हुन्छ? मानसिक रूपमा स्वस्थ हुन्छ, तनावरहित हुन्छ। मनोरञ्जन गरेका बेला, हामी रमाएका बेला हाम्रो बोल्ने, हाम्रो सोच, हाम्रो विचार, हाम्रो एक्टिभिटिज, हाम्रो व्यवहार कस्तो हुन्छ होला? हाम्रो शरीर हामी सबैलाई थाहा छ नि। त्यही भएर मनोरञ्जन एकदमै जरुरी छ मानसिक रूपमा स्वस्थ रहनको लागि। अब मनोरञ्जन कसरी गर्ने भन्ने कुरा हामीलाई मैले अस्ति पनि कुराकानी गरेँ। तपाईँ हामी सबैको एउटा एउटा रुचिका विषय हुन्छन्, ती रुचिका विषयलाई समय दिनुभयो भने मन खुसी हुन्छ, त्यही आनन्दित हुनुहुन्छ तपाईँ, होइन? आफ्नो रुचिदेखि बाहेकको काम गर्नुभयो भने तपाईँलाई त्यहाँ मन जाँदैन, तपाईँ निराश हुनुहुन्छ, जोस जाँगर चल्दैन। त्यही भएर अहिलेको अवस्थामा तपाईँलाई जे कुराले खुसी दिन्छ, आनन्दित बनाउँछ, तिनै कुराहरू गर्नुहोस्। मनोरञ्जन गर्ने भनेको चाहिँ रक्सी खाने होइन है। फेरि हामी त्यसरी बुझ्छौँ नि त, मनोरञ्जन भनेपछि साथीभाइ बसेर रक्सी खाने भन्छौँ, त्यसो चाहिँ होइन। तास खेल्ने पनि होइन होला। धेरै कुराहरू हुन सक्छन् मनोरञ्जन गर्न सक्ने कुराहरू। लेख्ने, लेखेर पनि मनोरञ्जन लिन सकिन्छ, गाउने, नाच्ने, घुम्ने, कुराकानी गर्नु पनि मनोरञ्जन होला। सबैको मान्छे कति भन्छ नि, कुरा गर्न पाएपछि यसलाई त केही पनि चाहिँदैन भन्छौँ है। सब फरक फरक हुन्छ व्यक्तिको मनोरञ्जन गर्ने, तर के हुनु पर्यो? स्वस्थ हुनु पर्यो। मानसिक रूपमा स्वस्थ हुनको लागि के चाहिने रहेछ? मनोरञ्जन चाहिने रहेछ। अर्को के होला? चारवटा कुरा गरेँ मैले। पाँचौँ नम्बरमा शिक्षा। स्वस्थ हुनको लागि शिक्षा पनि चाहिन्छ। शिक्षा स्वास्थ्य भन्छौँ नि हामी, होइन, जोडेर आउँछ। स्वस्थ हुनको लागि किन शिक्षा चाहिन्छ भन्दा अहिले कोरोनासँग जोडौँ। कोरोनाबाट कसरी जोगिने भन्ने शिक्षा भएन भने तपाईँ स्वस्थ हुनुहुन्छ र जोगिनुहुन्छ र कोरोनाबाट? कोरोना के हो भन्नेको बारेमा, कोरोनाको बारेमै तपाईँले बुझ्नु भएको छैन भने के हुन्छ? जोगिन सक्नुहुन्छ? जोगिन सकिँदैन। कोरोनाको बारेमा गलत बुझ्नु भएको छ भने के हुन्छ? डर, त्रास, भय बढेर जान्छ। अस्ति हामीले यो विषयमा कुराकानी गऱ्यौँ। त्यही भएर घटना विषयवस्तुको बारेमा सत्य तथ्य जानकारी भयो भने हामीमा कन्फिडेन्स हुन्छ, आत्मविश्वास हुन्छ, हामीमा डर आफसे आफ भागेर जान्छ। तर स्वस्थ हुनको लागि स्वास्थ्यका उपायहरू कसरी अपनाउने, कसरी जोगिने कोरोनाको सङ्क्रमणबाट भन्ने यावत विषयमा पनि तपाईँलाई के हुनु पर्यो? ज्ञान हुनु पर्यो, शिक्षा हुनु पर्यो, चेतना हुनु पर्यो, जानकारी हुनु पर्यो। त्यही भएर स्वस्थ हुनको लागि पनि शिक्षा हुनु एकदमै के छ त? जरुरी छ। शिक्षाको बारेमा पनि मैले कुरा गरेँ है। अब यसमा पनि धेरै कुराहरू जोड्न सकिन्छ। गौतम बुद्धले अज्ञानता नै दुःखको कारण हो भन्नुभएको छ। अज्ञानता नै दुःखको कारण हो।
कोरोनाको बारेमा हाम्रो गलत बुझाइ भयो भने हैन हामी के गर्छौँ, दुःख पाउँछौँ। त्यही भएर कुनै पनि विषयवस्तुको बारेमा सम्यक, गौतम बुद्धले त के भन्नुहुन्छ, सम्यक दृष्टि हुनुपर्छ भन्नुहुन्छ। सम्यक दृष्टि भनेको यथार्थपरक जे हो त्यही देख्नु, त्यही बुझ्नु, थाहा पाउनु नै के हो त, सम्यक दृष्टि हो। त्यही भएर कोरोनाको बारेमा पनि हामीमा सम्यक दृष्टि हुन एकदमै जरुरी छ। मैले एउटा आर्टिकल लेखेको छु, अनलाइन खबरमा प्रकाशित छ, तपाईँले हेर्न सक्नुहुन्छ। कोरोनालाई जित्न गौतम बुद्धको अष्टाङ्ग मार्ग भनेर शीर्षक छ। गौतम बुद्धले 8वटा मार्ग बताउनु भएको छ दुःख निवारणको लागि। यो कोरोनाको यो जे हामी कोरोनाले हामीलाई दुखी बनाएको छ, यो कोरोनाले पारेको दुःखलाई निवारणको लागि गौतम बुद्धका 8वटा ती आयामहरू, मार्गहरूले हामीलाई बाटो देखाउँछ। ती कुराहरू त्यहाँ लेखिएको छ। समय भयो भने कुनै दिन त्यो विषयमा पनि हामी छलफल गरौँला। ती अष्टाङ्ग मार्ग प्रयोग गर्नुभयो भने हामीले कोरोनाको यो सङ्क्रमण, यो दुःखलाई पार गर्न सक्छौँ है। गौतम बुद्धको अष्टाङ्ग मार्गलाई लिएर कोरोनालाई कसरी पराजित गर्ने भन्ने विषयमा लेखिएको आर्टिकल अनलाइन खबरमा प्रकाशित छ। यही पेजको तल पनि त्यसको लिङ्क छ, तल अलिक तल 2-4 दिन अगाडिको हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, भेट्नुहुनेछ, त्यो पढ्नुहोला। अर्को के होला, शिक्षाको बारेमा मैले कुरा गरेँ, धेरै कुरा गर्न सकिन्छ यसमा। ज्ञान हुनु पर्यो विषयवस्तुको बारेमा। अर्को के हुनु पर्यो, सम्बन्ध। सामाजिक रूपमा स्वस्थ हुनको लागि हाम्रो सम्बन्ध राम्रो हुनु पर्यो। कोसँग? समाजसँग, कोसँग? साथीभाइसँग, कोसँग? घर परिवारसँग, कोसँग? स्टाफसँग, कोसँग? हाकिमसँग। किनभने बिना सम्बन्ध त हामी एकछिन पनि बस्न सक्दैनौँ। जब हाम्रो सम्बन्ध राम्रो छ हामी सामाजिक रूपमा स्वस्थ भयौँ। जब हाम्रो सम्बन्ध राम्रो छैन हामी सामाजिक रूपमा स्वस्थ भएनौँ। विचार गर्नुहोस्, तपाईँको सम्बन्ध कस्तो छ, तपाईँलाई मान्छेले कसरी लिन्छन्? घमण्डी, नबोल्ने, ईर्ष्या गर्ने, कुभलो चिताउने, तपाईँका साथी कति छन्? यी यावत कुरा हेरेर तपाईँ सामाजिक रूपमा कतिको स्वस्थ हुनुहुन्छ भन्ने कुरा निर्धारण गर्न सकिन्छ। र अहिलेको अवस्थामा हामी एक्लो छौँ नि त, घर परिवारभित्र छौँ, साथीभाइबाट टाढेका छौँ, हामीलाई एक्लोपनको महसुस भइरहेको होला हैन। पहिलेको जुन सम्बन्ध थियो, सामाजिक सम्बन्ध, त्यो सामाजिक सम्बन्धलाई पनि अहिलेको यो निषेधाज्ञाले असर गर्यो, प्रभाव पार्यो भनेर मैले अघि पनि भने। काहीँ न काहीँ हामीलाई यो सामाजिक सम्बन्धमा पनि के गरेको छ, अहिलेको यो निषेधाज्ञा कोरोनाले गर्दा चाहिँ असर गरेको छ। सङ्क्रमित कोहीलाई हेर्ने हाम्रो दृष्टिकोण के छ, फरक छ, छिछि गर्छौँ, दूर दूर गर्छौँ। यो यस्तो भाव आयो कसैप्रति, फलानुजीलाई चाहिँ कोरोना सारलाई, योसँग चाहिँ टाढा हुनुपर्छ, योसँग सङ्गतै गर्नु हुँदैन, योसँग जोगिनुपर्छ भनेर त्यसरी छिछि र दूर दूर गर्न तपाईँ कोहीपट्टि लाग्नुभयो भने तपाईँ सामाजिक रूपमा स्वस्थ भएको मानिँदैन। तपाईँलाई असर गर्यो यो कोरोनाले गर्दाखेरि। अघि पनि मैले भने, कोरोनाले गर्दाखेरि शारीरिक स्वास्थ्यलाई मात्रै हुँदैन कि सामाजिक स्वास्थ्यलाई पनि असर गर्दो रहेछ। तपाईँलाई असर गर्यो भनेर बुझ्नु पर्यो र सम्बन्धलाई राम्रो बनाउनुपट्टि लाग्नु पर्यो। अब सम्बन्ध राम्रो भएन भने भोलि पर्दा तपाईँलाई हेर्छ कसैले? अघि नै मैले भने, अहिले त सबैलाई एकले अर्कालाई साथ र सहयोगको जरुरत छ हैन। तपाईँसँग राम्रो सम्बन्ध भएन अरूसँग, समाजसँग, साथीभाइहरूसँग भने पर्दाखेरि त तपाईँलाई कसैले मद्दत गर्दैन, तपाईँ जोखिममा पर्नुहुन्छ नि त। त्यही भएर अहिले शारीरिक स्वास्थ्यमा मात्रै ध्यान दिने होइन, मानसिक स्वास्थ्यमा पनि त्यत्तिकै ध्यान दिनु पर्यो र सम्बन्धलाई मजबुत बनाउन पनि के गर्नु पर्यो, त्यसरी नै लाग्नु पर्यो। सामाजिक रूपमा स्वस्थ हुनको लागि त्यसरी नै लाग्नु पर्यो। त्यही भएर एकले अर्कालाई सहयोग गर्नुपर्छ भनेको अघि नै मैले भने। तपाईँ सक्षम हुनुहुन्छ आर्थिक रूपमा, सहयोग गर्नुहोस् कमजोरलाई। तपाईँसँग कुनै कुराको ज्ञान छ, सिप छ भने बाँड्नुहोस्। यसरी पनि के गर्न सकिन्छ, सामाजिक सम्बन्धलाई राम्रो बनाउन सकिन्छ, सामाजिक रूपमा स्वस्थ हुन सकिन्छ। उपायहरू है यो। फेरि अगाडि बढौँ। अब कति बाँकी छ भन्नुहोस् त।
मानसिक रूपमा स्वस्थ हुनु मनोरञ्जन, सामाजिक रूपमा स्वस्थ हुनको लागि सम्बन्धलाई राम्रो बनाउनु पर्यो र आध्यात्मिक रूपमा स्वस्थ हुनको लागि चाहिँ के हुनु पर्यो? इमान्दारिता, चरित्र, अनुशासन, अरूको हित चिताउनु पर्यो। र यो संसार अनुशासनमा चलेको छ। एउटा उदाहरण दिउँ। पृथ्वी सधैँ 24 घन्टा चलिरहेको हुन्छ। पृथ्वीले आफ्नो बाटो बिरायो, अनुशासनमा बसेन भने के हुन्छ होला? सूर्यले अनुशासनमा बसेन, एक दिन उदाएन भने के हुन्छ होला? कल्पना गर्नुहोस् त। त्यही भएर अघि पनि मैले भने कि आध्यात्मिकता भनेको चाहिँ पूजापाठ गर्नु, मन्दिर जानु मात्रै होइन, चरित्र हो, नैतिकता हो, इमान्दारिता हो है आध्यात्मिकता भनेको। र अहिलेको अवस्थामा के हुनु पर्यो? अरूप्रति करुणा, अरूप्रति माया, अर्को भावना बुझ्ने, सहयोगको भावना त्यस्तो हुनु पर्यो। अनुशासनमा बस्नु पर्यो, उच्छृङ्खलता देखाउनु भएन। यसलाई नै हामी के भन्छौँ? यदि ती कुराहरू कोही व्यक्तिमा हुन्छ भने त्यो आध्यात्मिक रूपमा स्वस्थ भएन र माया, ममता, करुणा, अनुशासन, नैतिकता, चरित्रमा बस्छ भने त्यो आध्यात्मिक रूपमा पनि के भयो त? स्वस्थ भयो। र आध्यात्मिक रूपमा स्वस्थ मान्छेलाई समाजले पनि मान्छ, ऊ सामाजिक रूपमा पनि स्वस्थ हुन्छ, मानसिक रूपमा पनि स्वस्थ हुन्छ। अनुशासनमा नबसेर जेसुकै खाइदियो, त्यसले शारीरिक स्वास्थ्यलाई पनि के गर्यो? असर गर्यो, होइन? खानु नहुने चिज खानु भनेको अनुशासनमा बस्ने हो र होइन नि त। बुझ्दै हुनुहुन्छ है मैले भनेको कुरा। कमेन्ट गर्न छोड्नुभयो साथीहरूले, समय पनि लगभग खड्किनै खड्किनै लाग्यो होला। कति भयो समय? केही न केही कमेन्ट त एउटै आएको छैन त्यस पछाडि। लगभग हाम्रो समय सिधै 1 घन्टा लगभग हुन लागेछ। 4-5 मिनट म रहन्छु यहाँहरूमाझ। त्यस पछाडि भोलिदेखि हामी लाइभ समस्याको सोलुसन खोज्दैछौँ। अघि जसरी एकजना मित्रले राख्नुभयो त्यस्तै गरी यहाँहरूले आफ्ना जिज्ञासाहरू राख्नुहोला। अन्तिममा 8वटा 7वटा कुरा गऱ्यौँ हामीले। अन्तिममा काम, काम, काम नभएको त माम आउँदैन, माम नभएपछि त शरीर कसरी स्वस्थ भयो, होइन? काम एकदमै के हुनु पर्यो? गर्नु पर्यो। त्यही भएर अहिलेको अवस्थामा पनि निष्क्रिय नबस्ने होइन, केही न केही अवसर पनि हुनसक्छ नि त, होइन? यो विपत्तिले केही न केही अवसर पनि सिर्जना गरेको छ। अहिले प्रशस्त रूपमा मान्छेले अनलाइनबाट बिजनेस गरिरहेका छन्। एउटा नयाँ बिजनेसको नयाँ एउटा किसिमको अवधारणा आइसकेको छ। अहिले यसलाई अवसरको रूपमा पनि मान्छेले प्रयोग गरेका छन् है। अहिले हामी धेरैको काम धन्दा व्यवसाय चौपट परेको भएको छ। काम नभएपछि अर्थतन्त्रमा पनि असर गरेको छ। यो अर्थतन्त्रको कारणले गर्दाखेरि पनि हामीलाई मानसिक रूपमा तनाव दिएको छ, होइन? सामाजिक रूपमा असर गरेको छ। सामाजिक सम्बन्धहरू बिग्रिएको होला काम नभएको कारणले गर्दा। ऋण तिर्नुपर्ने, तपाईँले ऋण तिर्न सक्नु भएन, झगडा पर्या होला, सम्बन्ध बिग्रिएको होला है। कामले पनि के गरेको छ त? असर गरेको छ। तर यति हुँदाहुँदै पनि के गर्नु पर्यो त भन्दा अवसरहरू पनि खोज्नु पर्यो। र अवसर खोज्ने भन्दैमा अहिले चाहिँ भ्रष्टाचार गर्ने, कालोबजारी गर्ने भन्ने पनि होइन। जसले नराम्रो काम गर्छ, नराम्रो कामको परिणाम सधैँ नराम्रै नै आउँछ। र संसारलाई तपाईँले ढाँट्नुहोस्, तपाईँले कालोबजारी गर्नुभयो, नराम्रो काम गर्नुभयो, संसारलाई ढाँट्नुभयो, संसारलाई ठग्नुभयो, तर आफ्नो मनलाई चाहिँ कहिले पनि ढाँट्न सक्नुहुन्न, कहिले पनि ठग्न सक्नुहुन्न। अनि त्यो कुराले के तपाईँलाई भित्रभित्रै पोल्छ, मैले यसो गरेँ, मलाई पाप पो लाग्ने हो कि, कसैले थाहा पो पाइहाल्ने हो कि, थाहा जेल पो पर्ने हो कि, कानुनले पो समात्ने हो कि, दण्ड पो तिर्नुपर्ने हो कि भन्ने सोच यति मनमा आउँछ, ऊ रातभरि निदाउन सक्दैन, आराम गर्न सक्दैन, खाएको कुरा पच्दैन, छटपटी हुन्छ। त्यस्ता मान्छेलाई समाजले राम्रो पनि भन्दैन। समाजबाट ऊ के हुन्छ, एक्लिँदै जान्छ, उसलाई विश्वास गर्न छोड्छन् मान्छेले। यावत कुरामा समस्या आउँछ र एक दिन ऊ मानसिक समस्यामा पर्छ है। त्यही भएर यस्तो अवस्थामा, विपत्तिको अवस्थामा हामीले काम गऱ्यौँ, तर त्यो काम पनि के हुनु पर्यो, सम्यक हुनु पर्यो। गौतम बुद्धले के भन्नुहुन्छ, सम्यक आजीविका भनेर भन्नुहुन्छ। काम। यसरी हामीले 8वटा कुराको बारेमा छलफल गऱ्यौँ।
स्वस्थ रहनको लागि शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक रूपमा स्वस्थ हुनको लागि यी आठवटा आयाम, आठवटा कुराहरू एकदमै जरुरी छ। यी आठवटा कुरालाई तपाईँले सम्झिनुहोस्। आठवटादेखि नौवटा कुरा तपाईँले भेट्नुहुन्न। आठवटै कुरामा हामीले सबै कुरा समेटेका छौँ। त्यस्तो के भेट्नुभयो भने मलाई कमेन्ट गर्नुहोला भोलि तपाईँले, सर स्वस्थ हुनको लागि त यो कुरा पनि त आवश्यक पर्छ भन्नुहोला, पैसा भन्नुहोला, काम गरेपछि पैसा आयो है होइन, माया भन्नुहोला, सम्बन्ध राम्रो हुने बित्तिकै माया के भइगयो, आइगयो। तपाईँले सबै कुरा यसमा समेट्नुहुन्छ आठवटा कुरामा है। र यी आठवटा कुरामा तपाईँको अवस्था कस्तो छ चेकलिस्ट बनाउनुहोस् एउटा। यो एकदमै प्र्याक्टिकल कुरा हो है। अब धेरै कुरा त मैले यो छोटो बसाइमा भन्न सक्दिनँ, यो एकदमै प्र्याक्टिकल कुरा हो। तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको कस्तो खालको मान्छे हो, तपाईँमा के कति कहाँ कति कमी कमजोरी छ होइन, के कुरामा तपाईँले करेक्सन गर्नुपर्छ स्वस्थ हुनको लागि भन्ने यावत कुराहरू चाहिँ यो एक्सर्साइजबाट थाहा हुन्छ। थप कुराहरू तपाईँलाई जान्न मन लाग्यो भने चाहिँ कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा यो विषयमा हामी थप छलफल पनि गरौँला, चर्चा पनि गरौँला। र आजलाई भने यहाँहरू माझबाट म बिदा हुन खोज्दैछु। बिदा हुने बेला भइसकेको छ। जाँदा जाँदै मैले फेरि पनि अनुरोध गरेँ, यो कार्यक्रम तपाईँहरूको लागि हो, यो मेरो कर्तव्य हो, मेरो दायित्व हो, उत्तरदायित्व हो। जानेका कुरा सेयर गर्नुपर्छ। एकजनाले मात्रै फाइदा लिन सक्नुभयो भने ठुलो कुरा हो यो भन्ने उद्देश्य हो मेरो। त्यही भएर तपाईँलाई यो कस्तो लागिरहेको छ कृपया कमेन्ट गरिदिनु होला। यसलाई कसरी अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने विषयमा पनि तपाईँले कमेन्ट गर्नुहोला। धेरै यस्ता विषयहरू छन् जुन जीवनमा जान्नै पर्ने, बुझ्नै पर्ने विषयहरू छन्, ती विषयवस्तुमा हामी छलफल गरौँला। आज पनि धेरै राम्रो विषयमा हामीले छलफल गऱ्यौँ। स्वस्थ भनेको के हो, मान्छे कसरी स्वस्थ हुन्छ, पूर्ण रूपमा स्वस्थ हुन के के चाहिँदो रहेछ। हामीले अहिलेसम्म त शारीरिक स्वास्थ्यको मात्रै कुरा गरेका थियौँ र यी चारै किसिमले, यी चारै स्वास्थ्यका आयामहरूमा स्वस्थ हुनको लागि आठवटा कुराहरू चाहिँदो रहेछ। ती आठवटा कुरा हामी दैनिक जीवनमा गर्नै पर्ने कुरा हो, गरी पनि रहेका छौँ। तर तिनै कुराहरूमा चाहिँ हाम्रो सन्तुलन छैन। निद्रामा सन्तुलन छैन, खानपानमा सन्तुलन छैन, होइन, सम्बन्धमा सन्तुलन छैन, काममा सन्तुलन छैन, कि धेरै काम गर्छौँ, एकदमै दौडधुप हुन्छौँ, कि चाहिँ निस्किएर रहन्छौँ, आराममा सन्तुलन छैन हो, चाहिनुपर्ने कुरा सिक्दैनौँ, नचाहिने नचाहिने भिडियोहरू हेर्छौँ, नचाहिने नचाहिने कुरामा हाम्रो ध्यान जान्छ, राम्रा कुरा हामी हेर्दैनौँ। अघि मैले जुन कुरा गरेँ नि, वास्तविकता यही हो, राम्रो कुरा हामीले हेर्दैनौँ। मैले हेरिरहेको छु, यो जुन पेज छ यसमा 12 लाख लाइक छ। यो पेजमा 12 लाख साथीहरूले लाइक गर्नुभएको छ। तर अहिले अन्तिममा आएर जम्मा 8-9 जना मान्छे साथीहरूले अहिले हेरिराख्नु भएको छ। अहिले अरू साथीहरू कहाँ, त्यो 12 लाख साथीहरूमा रुचि के होला त? तपाईँलाई एउटा कुरा गरौँ अन्तिममा। बेला बेलामा म पनि सोसियल मिडियामा बेला बेलामा हेर्छु पेजहरू, धेरै ग्रुपहरूमा जोइन भएको छु म, होइन, रवि लामिछाने सपोर्ट ग्रुप, होइन, के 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 भन्ने ग्रुपहरू छन्, 4-5 लाखका ग्रुपहरू छन्। ती ग्रुपहरूमा कहिलेकाहीँ यस्ता भिडियोहरू आउँछ, इन्डियन केटीले आफ्नो छोप्नुपर्ने अङ्गहरू नछोपेको देखाएको, होइन, अनि ती हेर्छु, तपाईँहरूले पनि हेर्नुभयो होला, आएपछि त देखिन्छ, त्यो त हेर्दिनँ भन्दा पनि आउँछ। अनि उसले के भनिरहेको हुन्छ भन्दाखेरि, जति धेरै सेयर गर्छु यो ग्रुपमा त्यति नै म और देखाउँगा, और देखाउँगा, जति सेयर गरेको आप हिन्दी आउँदैन मलाई, अब आफ्नै जितना सेयर करोगा तितना ही म देखाउँगा, शरीरका अङ्ग देखाउँगा भनेर भनिराखेका हुन्छ। अनि साथीहरूले त्यो हेर्ने लोभले हो कि के हो, देखाउँछ देखाउँदैन त थाहा भएन, तर धेरै सेयर गरेको देखिन्छ, धेरै भ्युवर, होइन, 10,000 भ्युवर चाहिँ भएको लाइभमा देखिन्छ। हाम्रो ध्यान त्यतातिर छ, राम्रा कुरातिर हाम्रो ध्यान छैन। त्यही भएर ज्ञान हुनु एकदमै जरुरी छ। अहिलेको अवस्थामा त यो कोरोनासँगलाई पराजित गर्नको लागि हामीमा विशेष सिपहरू, विशेष क्षमताहरू, विशेष गुणहरू, विशेष ह्याबिटहरू जरुरत छ अहिलेको अवस्थामा। अन्तिम पोइन्ट हो है मेरो, यो कोरोनालाई पराजित गर्नको लागि हामीसँगलाई विशेष सिपको जरुरत छ, विशेष गुणको जरुरत छ, विशेष ह्याबिटको जरुरत छ है। त्यो विशेष गुण, विशेष सिप, विशेष ह्याबिट, विशेष ज्ञान, क्षमता विकास गऱ्यौँ भने हाम्रो आत्मबल पनि बढ्छ, हामी सबल पनि हुन्छौँ, कोरोनालाई सजिलैसँग पराजित गर्न सक्छौँ। र युद्ध जसले जित्छ, कसले जित्छ? जो सक्षम छ त्यसले युद्ध जित्छ, जो कमजोर छ त्यसले हार्छ। त्यही भएर अहिले यसलाई युद्ध नै सम्झिनुहोस्। कोरोनाको जुन युद्ध छ, यो युद्धलाई जित्न तपाईँमा विशेष गुण, सिप, क्षमता, शिक्षा, ह्याबिटको जरुरत छ। यो बनाउनु भयो भने तपाईँले जित्न सक्नुहुन्छ। त्यही सिप, त्यही क्षमता, त्यही गुण, त्यही विशेषता प्रदान गर्नको लागि हामी तपाईँमाझ लाइभमा आइरहेका छौँ भन्दै अब भने म बिदा हुन्छु। अन्तिममा जाँदा जाँदै हिजो मैले नम्बर दिन बिर्सेछु। हाम्रो संस्थाको नम्बर, हाम्रो हटलाइन नम्बर छ, त्यो हटलाइन नम्बर दिन्छु। यो पेजमै आउँछु म भोलि पनि। हाम्रो पेज छ MARC Nepal, mark Nepal मनोसेवा केन्द्र। त्यहाँ गएर पनि तपाईँले आफ्ना कमेन्टहरू, जिज्ञासाहरू इनबक्स गर्न सक्नुहुन्छ। हामी गोपनीयता कायम गर्छौँ 100%। त्यो पेजमा जानुहोस् अनि त्यहाँ गएर आफ्ना समस्याहरू राख्नुहोस्। अन्तिममा जाँदा जाँदै हाम्रो संस्थाको हटलाइन नम्बर 9813527732, 9813527732, यसमा फोन गर्न सक्नुहुन्छ, कमेन्ट गर्न अथवा म्यासेज गर्न सक्नुहुन्छ, आफ्ना जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। भोलिदेखि भने हामी तपाईँका जिज्ञासाहरू, तपाईँका समस्याहरूलाई लिएर प्रत्यक्ष रूपमा त्यसको समाधान खोज्नको लागि म यहाँहरूमाझ आउनेछु। तबसम्मको लागि तपाईँको यो धैर्यताको लागि मलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। तपाईँको आगामी दिन पलहरू सुखद रहून्। शुभरात्रि। यहाँहरूको जय होस्।